Welcome to माकिम कान्छु भ्लगमा फेरि पनि सदा झैँ तपाईँलाई स्वागत गर्न चाहन्छु। बिल्कुलै यो मेरो नयाँ च्यानल हो। जुन अगाडिको च्यानल मेरो मोनिटाइज अप्सन आएर पनि मोनिटाइज हुन सकेन, जुन विविध कारणले मोनिटाइज हुन सकेन, त्यही कारणले हजुरहरूको सदा झैँ माया ममता पाउने छु भन्ने आशाका साथ म तपाईँहरू समक्ष यो मेरो फर्स्ट भ्लग चाहिँ हजुरहरू समक्ष ल्याएर आएको छु। यो मेरो भिडियो चाहिँ तपाईँहरूलाई यो मेरो भ्लग च्यानलमा हजुरहरूलाई अगाडिको जस्तै विभिन्न सामग्रीहरू राखेर चाहिँ तपाईँहरूलाई मनोरञ्जन गराउने म जमर्को गर्न गइरहेको छु। जुन मेरो च्यानलमा विभिन्न पारिवारिक भोजनका कुराहरूदेखि लिएर विभिन्न मनोरम दृश्यहरू र पर्यटकीय स्थलको दृश्यहरू र विभिन्न म्युजिकका धुनहरू र मेरो आफ्नै भोकलले बनाएका गीतहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दछु। तपाईँहरूले यस च्यानललाई पनि अगाडिको मेरो च्यानल जस्तै हजुरहरूले फेरि सदा सदा झैँ माया ममता दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो मेरो माकिम कान्छु भ्लगलाई फेरि पनि सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक विनम्रताका साथ तपाईँहरू समक्ष यो मेरो 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। मान्छे यस्तो रहेछ, आज छोटो मिठो यो मेरो फर्स्ट भ्लग तपाईँहरू समक्ष राखिरहेको छु, यो मेरो च्यानल मार्फत राखिरहेको छु, तपाईँहरूलाई अपडेट गराइरहेको छु। म विडम्बनाका साथ आज मेरो यो मनमा लागेको कुरो तपाईँहरू समक्ष म ल्याउन कोसिस गरिरहेको छु। किनकि यति दुःख गरियो, यति दुःख गरियो, हजुरहरूले माया दिनुभयो, हजुरहरूले सब्सक्राइब गरिदिनु भयो, तपाईँहरूले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, अनि बल्ल तल्ल मोनिटाइजको अप्सनहरू मेरो च्यानलमा आएको थियो। सो च्यानल मेरो मोनिटाइज अप्सन जब त मैले एप्लाई गरेँ, एप्लाई गरेपछि तपाईँको विभिन्न एउटा युट्युबले दिएको एउटा युट्युबको सिस्टमभन्दा बाहिर गएर मेरो भिडियोहरू अपलोड गरिएको रहेछ। सो कारणले मेरो मोनिटाइज अप्सन भएन। त्यही कारणले रिअप्लाईको बटन पनि आयो। रिअप्लाईको बटन एउटा भिडियो गरेर मैले पठाएँ, त्यो पनि तपाईँको दिएन। सो कारणले गर्दाखेरि मेरो सम्पूर्ण त्यो माकिम बासाखुरा भ्लग च्यानल चाहिँ मैले डिलिट गरेँ, हाइड गरेँ। तपाईँहरूले देख्न पाउनुहुन्न त्यो चिजहरूबाट, त्यो जुन च्यानलबाट। त्यही कारणले फेरि पनि यो नयाँ भ्लग मैले हजुरहरू समक्ष बिल्कुलै नयाँ च्यानल खोलेर चाहिँ माकिम कान्छु भ्लग मार्फत चाहिँ तपाईँहरू सबै सम्पूर्ण मेरो भिडियोहरू सामग्रीहरू ल्याउने बाचा गर्दछु। यस मेरो तपाईँको यो च्यानल मार्फत तपाईँहरूलाई विभिन्न पारिवारिक भोजका भिडियोहरू, अनि त्यसपछि विभिन्न पर्यटकीय स्थलका मनोरम दृश्यहरू र त्यसपछि आफूले गाएका ती सम्पूर्ण गीत सङ्गीतहरू यो भ्लग मार्फत ल्याउने कोसिस गर्नेछु, ल्याउने बाचा गर्दछु। जुन मेरो अगाडिको च्यानलहरूलाई हजुरले यति माया दिनुभएको थियो, सद्भाव दिनुभएको थियो, ममता दिनुभएको थियो, त्यो ममतामय र मायामय मेरो त्यो च्यानलहरूलाई यति गुमाउँदाखेरि हजुरहरूको साथ गुमाए जस्तो लागिरहेको थियो। यसकारण फेरि पनि हजुर समक्ष मैले यो भिडियो गर्दै गर्दाखेरि मैले त्यो तपाईँहरूको माया ममतालाई फेरि पनि पाउनेछु भन्ने आशा लिएर तपाईँहरू समक्ष यो पहिलो मेरो भ्लग ल्याएको छु। हजुरहरू समक्ष यो म मेरो भ्लग म राखिरहेको छु। हजुरहरूले त्यो अगाडिको च्यानल जस्तै मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरेर मलाई फेरि साथ दिनुहुनेछ भन्ने पुरा पुराका साथ विश्वास लिएको छु। कम्तीमा पनि माकिम राईले ल्याएका जुन भिडियोहरू अबका दिनहरूमा कपिराइट क्लेमका कुनै पनि भिडियोहरू ल्याउने छैन। जुन आफूमा लागेका आफ्नो कन्टेन्टहरू आफूले जुन भिडियो कैद गरेर हाल्छु, सो सम्पूर्ण मेरो भिडियोहरू मात्रै तपाईँहरूलाई हेर्न पाउनुहुनेछ। एकदम अर्ग्यानिक भिडियोहरू पाउनुहुनेछ। त्यतिखेरको समयमा मैले जुन क्यापकटबाट भिडियो एडिट गर्दाखेरि तपाईँको पछाडि रहेको ब्याक रिङटोन चाहिँ तपाईँहरूको क्यापकटमा त्यो फ्री कपिराइट भन्ने म्युजिकहरू म हाल्ने गर्थेँ। त्यो पनि हाल्न नमिल्ने रहेछ, त्यहाँ पनि कपिराइट आयो। अनि त्यसपछि तपाईँको जुन विभिन्न हतियारहरू सम्बन्धी त्यो युट्युबमा अपलोड गरिरहेको थिएँ, ती चिजहरू पनि हाल्न नमिल्ने रहेछ, त्यसले पनि तपाईँको भायोलेसन आउने रहेछ। त्यही कारणले मेरो मोनिटाइज भएन। अबका दिनहरूमा त्यो गल्ती नअपनाइकन हजुरहरू समक्ष सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई म मनोरञ्जन र तपाईँहरूको जुन कमेडी भिडियोहरू र तपाईँहरूलाई जे जे मैले आफ्नो अगाडि आइपरेका भिडियोहरू जुन अरूको कन्टेन्ट नभएर आफूले बनाएका कन्टेन्टहरू या आफ्नै मोबाइल आफ्नै सामग्रीबाट खिचेर चाहिँ हजुरहरूलाई पस्किने म बाचाका साथ आजको यो मेरो पहिलो फर्स्ट भ्लगमा तपाईँहरूलाई सेवा नमस्कार गर्दै फेरि पनि माया ममताको आश राख्दै यो माकिम कान्छु भ्लगबाट तपाईँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हस्त, सेवा नमस्कार। अन्तिममा मेरो सदाझै कुलपित्राले सबैको रक्षा कल्याण गरोस् भन्ने कामनाका साथ तपाईँहरूबाट बाई बाई, सेवा नमस्कार।